अब जस्तो हर्क साम्पाङ है एउटा दलको नेता होइन, राष्ट्रको पाँचौँ पार्टीको नेता, उहाँ जतिको मान्छेलाई कारबाहीको दायरामा चाहिँ ल्याउनु पर्छ कि पर्दैन?
होइन, ल्याउनु पर्छ, किनकि ट्राफिकका नियमहरू छन् होइन। ट्राफिक चलाउँदाखेरि तपाईँले सोसियल मिडिया युज गर्ने कि नगर्ने, फोनहरू तपाईँ चलाउनु पाउने कि नपाउने, यसका त नियमहरू छन् नि त। यसमा दण्ड जरिवानाका व्यवस्थाहरू पनि छन् होइन। अनि अस्ति आयो नि त हर्क साम्पाङजी टिकटक बनाउने क्रममा एक्सिडेन्ट भयो उहाँको होइन। सकेसम्म त के हो भनेपछि हर्क साम्पाङजीले त्यसबाट पनि त युथलाई एजुकेट गर्न सक्नुहुन्छ नि उहाँले।
2-3 दिन भइसक्यो होइन, केही दिन बितिसक्दा समेत अरू नागरिकको भए अहिलेसम्म नेपाल प्रहरीले भिडियो बनाएर अनि माफी माग्नु लगाएर भिडियो हालिसकेका हुन्थ्यो, तर उहाँको चाहिँ हाल्न सकिरहेको छैन।
होइन, यो एउटा चिज तपाईँ बुझ्नुहोस् है, यो ठुला मान्छे भनेपछि ठुला मान्छेले काहीँ न काहीँ सुविधा चाहिँ पाउँछन् है। अहिले मात्रै होइन कि हामीहरू हुँदाखेरि पनि पाउँथ्यौँ, जहिले पनि मान्छेले प्रश्न गर्छन् नि, ठुला व्यापारी समाजका साथ हस्पिटल जान्छ, सानो मान्छे चेल।
नेपाली ब्रो नाम गरेको सामाजिक सञ्जालमा सबैले चिनिराख्ने, सामाजिक सञ्जालमा बोलिराख्ने व्यक्ति हुनुहुन्थ्यो उहाँ। उहाँले नै आफ्नो श्रीमती जो सुरक्षा निकायमा हुनुहुन्थ्यो उहाँहरूको क्रूरतापूर्वक हत्या गरेको घटना सार्वजनिक भयो। उहाँलाई प्रहरीले नियन्त्रणमा पनि लियो। परन्तु यस्ता कुराहरूलाई कसरी हेर्ने? उहाँ त सामाजिक सञ्जालकै कुरा अलिकति जोडिरहेछ अहिले।
अब सरकारले त सोच्नु पऱ्यो नि त, किनकि सरकार कसका लागि हो? जनताको लागि हो। जनता यदि घरभित्रै असुरक्षित देखिरहेछन् भनेपछि कारण त खोज्नु पऱ्यो नि त। सीमा सम्बन्धी विषयमा उहाँले बोलेको कुरा गलत चाहिँ होइन, फेरि सही हो, तर उहाँले बोल्नुहुन्थ्यो कि हुन्थेन? उहाँले बोल्नुहुन्थेन।
जस्तो अहिले प्रधानमन्त्रीको अभिव्यक्तिका कारण एकदम प्रधानमन्त्रीमाथि प्रश्न उठिरहेछ, राजीनामा मागिरहेछन्, संसद अवरोधसम्म त भइरहेछ। प्रधानमन्त्रीले संसदमा सीमा विवादको विषयमा अभिव्यक्ति दिनु जायज थियो या थिएन? तपाईँलाई के लाग्छ यो विषयमा व्यक्तिगत रूपमा? गृहमन्त्री बन्न सुदन गुरुङ बाहेक कोही पनि लायक नभएका हुन् त?
होइन, म भन्न सक्दैन। यो त के हो भनेपछि यदि कुनै
किनभने यत्रो समय यत्रो पावरफुल सरकारले गृहमन्त्री होल चयन गर्न सकिरहेछ छैन, एकजनाको पछाडि बसेर कुरिरहेछ कि त सुदन गुरुङ बाहेक गृहमन्त्री बन्न लायक कोही पनि छैनन्। हुन्छ, खास गरी आज हामी पछिल्लो समय जुन हत्या हिंसाका कुराहरू एकदमै बढेको देखिन्छ, दैनिक जसो समाचारहरू आउन थालेका छन्। कहीँ दाइले भाइको हत्या गरेको घटना छ, कहिले श्रीमान श्रीमतीको कुरा छ होइन, कहिले आफन्तले आफन्तको छ, गर्लफ्रेन्ड बोयफ्रेन्डका कुरा छन्। यो समुदायमा व्यापक रूपमा पछिल्लो समय यस्ता खालका गतिविधिहरू बढिरहेको देखिन्छ। यो बढेको हो अथवा यसका घटना पब्लिक हुन थालेका हुन्, दुईवटा प्रश्नहरू पनि छन्। यस्तै यस्तै विषयमा कुरा गर्न आज हामीसँग पूर्व डिआइजी हेमन्त मल्लजी हुनुहुन्छ। नमस्ते, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
मैले पृष्ठभूमिमा थोरै कुरा जाहेर गरि नै हालेँ, यो कुरालाई कसरी लिनुहुन्छ?
होइन, एउटा कुरा हामीले के बुझ्नुपर्छ भनेपछि अपराधका प्याटर्न जहिले पनि एउटै रहँदैनन् कि, अपराधका प्याटर्न जहिले पनि रहँदैनन्। अपराधको हामीले हेऱ्यौँ भने तपाईँको अपराध भनेपछि कुनै पनि अपराध समयअनुसार यो अपराधका जुन प्रवृत्तिहरू चेन्ज भइरहेका छन् र जुन तपाईँले भन्नुभएको जुन इस्यु छ नि, करिब 3-4 वर्षदेखि हामीले हेर्ने हो भनेपछि कुनै पनि व्यक्तिको लागि सबभन्दा सुरक्षित ठाउँ भने घर हो कि, घर कता कता असुरक्षित भयो भन्ने चाहिँ देखिरहेछ होइन। यो किन देखिरहेछ भनेपछि तपाईँले रोज एउटा एक दुईवटा न्युज के फेला पार्नुहुन्छ, बाउले छोरा मारेको, छोराले बाउ मारेको, नाति मारेको, बाजे मारेको, ज्वाइँ मारेको, ज्वाइँले ससुराली सफा गरिदिएको होइन। यो चाहिँ जुन देखिरहेछ नि, र यो घट्नु सट्टा झन् बढ्दै गएको देखिरहेको छु कि यो चाहिँ के हो भनेपछि यो चाहिँ चिन्ताजनक हो। किन चिन्ताजनक हो भनेपछि यो अब परिवारै असुरक्षित भएपछि तपाईँ जानुहुन्छ कहाँ भन्नुहोस् त। त्यसले गर्दा के हो भनेपछि सरकारले सोच्न जरुरी छ, यसमा फेरि अध्ययन गर्न पनि जरुरी छ कि, यसमा त जरुरी पनि छ फेरि यो।
अब जस्तो अस्तिको मात्रै एउटा घटना, जुन सुरक्षा निकायमै कार्यरत महिलाको उहाँको श्रीमानद्वारा हत्या भयो, नेपाली ब्रो नाम गरेको सामाजिक सञ्जालमा सबैले चिनिराख्ने, सामाजिक सञ्जालमा बोलिराख्ने व्यक्ति हुनुहुन्थ्यो उहाँ। उहाँले नै आफ्नो श्रीमती जो सुरक्षा निकायमा हुनुहुन्थ्यो उहाँहरूको क्रूरतापूर्वक हत्या गरेको घटना सार्वजनिक भयो। उहाँलाई प्रहरीले नियन्त्रणमा पनि लियो। परन्तु यस्ता कुराहरूलाई कसरी हेर्ने? उहाँ त सामाजिक सञ्जालकै कुरा अलिकति जोडिरहेछ अहिले।
होइन, भन्न सक्नुहुन्छ तपाईँ, अब त्यो मान्छे इन्फ्लुएन्सर हो कि त्यो मान्छे ठुलो नेता हो कि होइन। अब किनकि इन्डिया पनि तपाईँले हेऱ्यो भने, बाहिरतिर पनि हेऱ्यो भने जनताले चाहिँ इन्फ्लुएन्स गर्ने, तर आफूले चाहिँ फेरि घरेलु हिंसाको घटना इन्डिया पनि देखियो थियो, तर हत्यासम्म नपुगेको एउटा कुरा भयो। तर त्यहाँ पनि देखियो इन्डियाको, मैले नाम चाहिँ बिर्सेँ, ठुलो इन्फ्लुएन्सर हुन्थ्यो यिनीहरू, चाहे त्यो बाहिरतिर पनि छन् त्यो होइन। त्यसले गर्दाखेरि के हो भनेपछि उहाँ चाहिँ सोसियल मिडियामा हुनुहुन्छ, इन्फ्लुएन्स गर्नुहुन्छ, उसले चाहिँ अपराध गर्दैन तपाईँले भन्नै सक्नुहुन्न कि होइन। त्यसले गर्दाखेरि के हो भनेपछि अब यो त एउटा मान्छेलाई जगाउने एउटा घटना पनि को रूपमा पनि त लिन सकिन्छ नि त। जगाउने घटनाको रूपमा लिएर कमसेकम सरकारले त सोच्नु पऱ्यो नि त, किनकि सरकार कसका लागि हो? जनताको लागि हो। जनता यदि घरभित्रै असुरक्षित देखिरहेछन् भनेपछि कारण त खोज्नु पऱ्यो नि त। किनकि तपाईँले जबसम्म कारण खोज्नुहुन्न तबसम्म तपाईँलाई के थाहा हुन्न भनेपछि इन्टरभेन कहाँ गर्ने, यसलाई नियन्त्रण गर्नको लागि के गर्ने। फेरि कारण एउटै छैन कि, फेरि व्यक्तिको के हुन्छ भनेपछि अपराधमा एउटै कारण हुँदैन कि। अब तपाईँको घरभित्र भएको अपराधलाई लिने हो भनेपछि हामी हेर्दाखेरि विभिन्न कारण हुन सक्छन् र हामीले भनेको बाहेक पनि हुनसक्छ कि। अब जस्तै साधारण रूपमा हेर्ने भनेपछि वैदेशिक रोजगार पनि जोडिन्छ योसँग, सोसियल मिडिया पनि जोडिन्छ योसँग, अहिलेको जुन यो आर्थिक दबावमा परिरहेको छ नेपालीहरू त्यो पनि जोडिन्छ योसँग, इकोनोमीको पनि जोडिन्छ, क्लाइमेटका कुराहरू पनि जोडिन्छन् र इभन तपाईँको जुन द्वन्द्वलाई पनि म जोड्छु कि, किनकि नेपालीहरू त्यो इन्टलरेन्ट भएका छन् नि त, असहनशील भएका छन् र सानसानो कुरामा तपाईँको एकदमै रियाक्ट गरिदिने भएका छन् होइन। नेपालीहरू सहनशील जात हो नि, र केही तपाईँलाई थिचोमिचो गरे तापनि तपाईँ रियाक्ट गर्ने जात होइन कि हामीहरू, तर एकदमै रियाक्टिभ भएको छ हामीहरू, त्यो कहीँ न कहीँ द्वन्द्वसँग पनि जोडिन्छ कि। यी त हामीले कुरा गऱ्यौँ, अब यीदेखि बाहेक पनि अरू कुनै कारण छन् कि जुन कि बाहिर आइरहेको छैन। यो त के हो भनेपछि एक्सपर्टहरू राखेर अध्ययन गरेपछि आउने कुराहरू हुन् फेरि।
अब जस्तो अहिले यस्ता घटना भयो भने नेपाल सरकारले सामान्यतया एउटा छानबिन समिति बनाउँछ, त्यो के के महिनामा 2-3 महिनामा छानबिन समितिले एउटा रिपोर्ट निकाल्छ, रिपोर्ट पेस गर्छ, त्यसका आधारमा कारबाही प्रक्रिया अगाडि बढाउने प्रचलन छ।
हो बस
तर छानबिन समितिले मात्र यो कुरा समस्या समाधान हुन सक्छ त, अथवा के भने यसलाई राम्रोसँग गहिरिएर 2-3 वर्ष लगाएर अनुसन्धानकर्ताहरूबाट अनुसन्धान नै गर्नुपर्ने हुन्छ?
तपाईँले भनेको सही हो कि हाम्रो के छ भनेपछि जब कुनै इस्यु संसदमा उठ्छ या कुनै इस्यु तपाईँको राष्ट्रव्यापी हल्ला भइदियो भने के हुन्छ, समिति बनाइदिने चलन छ होइन। समिति बनाइदिएपछि के हुन्छ, ती त एक्सपर्ट होइन नि त होला। जस्तै मेरो समिति बनाइदियो भने मेरो एक्सपर्टिज भनेको इन्भेस्टिगेसन होला, तर त्यहाँ के छ भनेपछि सामाजिक कारण हेर्नुपर्ने होला तपाईँले, त्यहाँ मनोवैज्ञानिक कारण हेर्नुपर्ने होला, लगायतका धेरै कुरा तपाईँले डाटाहरू केलाउनु पर्ने होला। त्यसले गर्दा के एक्सपर्टहरू चाहिन्छ त्यसको लागि के। र विदेशतिर चलन के छ भनेपछि कुनै अपराध यदि बढेको देखिरहेको छ या कुनै अपराधले चाहिँ देशमा कुनै समस्या लिएर आएको छ भनेपछि यो धेरै जसो देशमा तपाईँले हेऱ्यो भने इभन भारतमा पनि एउटा न एउटा अपराधमा तपाईँको हरेक साल अध्ययन गर्ने चलन छ कि। तपाईँले अध्ययन गरेपछि के हुन्छ भने तपाईँले इन्टरभेन कहाँ गर्ने, सरकारले केमा सुधार गर्ने, केमा ग्याप रहेछ त्यो हेर्न सजिलो हुन्छ। यो बाहिर चलन छ, त्यो गर्ने बानी बसाउनु न हामीहरू। सालमै एउटा अपराध हेरौँ न या 2 वर्षमै एउटा अपराध हेरौँ न, सालमै नहेर्न सकिन्छ भनेपछि पनि यो अलिक महँगो पनि हुन्छ। यो 2 वर्षमा एउटा हेरौँ, 2 वर्षमा एउटा हेरौँ होइन। त्यसले गर्दा के हुन्छ भने चाहिँ तपाईँले 2 वर्षमा अहिले एउटा हेऱ्यो भने बिस्तारै बानी पर्दै जान्छ, भोलि तपाईँले सालमा एउटा दुईवटा अपराध हेर्न सक्नुहुन्छ। यो गर्न जरुरी पनि छ फेरि।
तर यो मोडेलमा गयो भने अलिकति भनेको खास गहिरो यसको खास कारण के हो त, किन यस्तो भइरहेछ भन्ने कुरा पत्ता लगाउन सहज हुने देखियो एउटा, होइन?
हो, तपाईँले कारण पत्ता लगाएपछि त्यसलाई नियन्त्रण गर्नुको लागि या त्यसलाई घटाउनुको लागि तपाईँले के गर्ने तपाईँलाई थाहा हुन्छ कि। किनकि अहिले अब कर्मचारीको उसमा समिति बनाइदिएनन्, समितिमा त एक्सपर्ट छैन नि, त्यही सहसचिव होलान्, उपसचिव होलान्, पुलिसका होलान् या लगायतका होलान् तिनीहरू, ती त विज्ञ होइन नि त। जस्तै हामीलाई पनि लाग्थ्यो हामी मात्र विज्ञ होइन नि त होइन। त्यसको लागि त ब्रड सम्बन्धित विषयका अलग अलग उसका विज्ञहरू चाहिन्छन्। विज्ञहरू राखेपछि के हुन्छ, उनीहरूले आफ्नो आफ्नो समाजमा हेर्ने हो कि होइन, उसको मनोवैज्ञानिकको हेर्ने हो कि लगायतका के के हेर्ने हो, त्यो हेरेपछि मात्रै तपाईँले ऊ आउँछ। यो गर्न पनि जरुरी छ फेरि।
अब जस्तो अस्तिकै घटनामा त्यो कुमार थापाको केस तपाईँले पनि हेर्नुभयो होला हिजो दिउँसो, होइन? यताउता हेर्दाखेरि उनको मनोविज्ञान कसरी वृद्धि भएको थियो एउटा कुरा होला, र उनी सामाजिक सञ्जालमा जति एउटा पहुँचमा आए, होइन, विभिन्न कुरामा राख्न थाले, उनका पछाडि अन्य व्यक्तिहरू पनि छन् भन्ने खालको कुराहरू आउँछन्। यसमा आम्ने सामने वरपर साथीभाइको सङ्गत र उनलाई यस्ता कुरामा प्रोत्साहन गर्ने व्यक्तिहरू माथि छानबिन र कारबाहीको दायरामा चाहिँ आउनुपर्छ कि पर्दैन? उहाँहरूलाई एकचोटि सचेत गराउनुपर्छ कि पर्दैन?
होइन होला त्यो तपाईँको के होला भनेपछि उनलाई इन्स्टिगेट गर्ने कुनै मान्छे छन् कि भोलि दिन अनुसन्धानको दायरामा होला होइन, या उसलाई त्यो अपराधमा प्रेरित गर्ने कुनै व्यक्तिहरू छन् कि या परिवार छन् कि त्यो अनुसन्धानको दायरामा होला। तर यो त के भइदियो भनेपछि एउटा खालि एउटा घटनाको मात्रै कुरा भयो कि। अब यस्ता घटना फेरि भोलि आज पनि भएको होला परिवारसँग जोडेको, भोलि पनि होलान्। र तपाईँले न्युज पेपर खोलेर हेर्नुहोस्, परिवारसँग जोडेको घटना डेली तपाईँले पढ्न पाउनुहुन्छ कि। किनकि एउटा घटनाको एउटा अनुसन्धानको मात्रै कुरा गरेको छु मेरो। तर हामीहरू अघिदेखि कुरा गरेको के भनेपछि यो घटना एउटा च्यालेन्जिङ रूपमा बढ्दै गइरहेछ है, यो डरलाग्दो गरी समाजमा आइरहेछ है, समाज नै असुरक्षित भयो है, घर नै असुरक्षित भयो है भन्ने हाम्रो भनाइ हो नि। त्यहाँ नियन्त्रण गर्नको लागि के छ भने अध्ययन गर्न जरुरी छ कि।
कहिले यस्तो यो मानसिक समस्याका कारण पनि यस्ता घटनाहरू बढ्या त होइनन्?
उनीहरू धेरै कारण छ, तपाईँको धेरै कारण छ कि सोसियल मिडिया होला, तपाईँले भन्नु एउटा छैन, अब एल्कोहल पनि जोड्न सक्नुहुन्छ, मनोविज्ञान पनि तपाईँ जोड्न सक्नुहुन्छ, आर्थिक लगायत तपाईँले अहिले हामी जोड्यो 10वटा जोड्न सक्छौँ कि। तर कहिले कहिले के हुन्छ भनेपछि हामीले बाहिरबाट हेरिरहेको मध्ये थाहा नभएको इस्यु मेजर कज भएर बसिरहेको हुन्छ तल, जुन कि समाजमै त्यो बाहिर नआइदिएको हुन्छ। त्यो पत्ता लगाउनु, यो अध्ययन गर्ने विज्ञ राखेर अध्ययन गर्ने कारण के हो भनेपछि लुकेर बसेका जुन कारणहरू छ नि त्यो बाहिर ल्याउने हो कि।
अब अहिले नेपालमा पनि फाँसीको सजाय हुनुपर्छ भनेर आवाज उठिरहेछ, कतिको जायज हो खास?
म चाहिँ मान्दैन। फेरि एउटा के हो भनेपछि सजाय पनि यस्तो गर्नुपर्छ जुन सजाय तपाईँले भोलि दिन सुधार्न सक्ने मात्रै गर्नुपर्छ कि। किनकि अमेरिका हो कि अमेरिका जस्तो लाग्छ मलाई, त्यहाँ गलत फैसला गरेर व्यक्तिलाई मृत्युदण्ड दिएपछि त्यो अपराध गलत पुष्टि भएपछि माफी मागेको घटनाहरू पनि छन् कि। र तपाईँले के गर्नु पर्दैन, अमेरिकामा चाहिँ एउटा चिज राम्रो के छ भनेपछि आफूले गरेका कमी कमजोरी उनीहरूले बाहिर राखिदिने पनि चलन छ होइन। हेर्नुहोस् त, त्यहाँ 40 वर्ष जेलमा कोचेर बसेको मान्छे निरपराध घोषित भएर मिलियन 2 मिलियन डलर गभर्मेन्टले कम्पन्सेट गरेका घटनाहरू पनि छन् नि त। ती अपराध के हुन् भने कहीँ झुन्डाइदिएको भए के हुन्थ्यो भन्नुहोस् त। र मृत्युदण्ड यस्तो अपराध हो तपाईँले करेक्सन गर्न पाउनुहुन्न कि। त्यसले गर्दा यस्ता अपराध यो के भने क्षणिक आवेशमा आएर भन्ने कुराहरू हो यो होइन। हामीहरू भन्छौँ नि हत्यामा चाहिँ होइन, कहिले खसी पारिदिने कुरा गर्छन्, कहिले लिङ्ग छेदन गरिदिने कुरा गर्छन्, कहिले यो मृत्युदण्ड दिने कुरा गर्छन्। सजाय तपाईँले यस्तो राख्नुपर्छ, कडा सजाय गर्नुहोस्, तर सजाय यस्तो गर्नुपर्छ कि त्यो कमसेकम भोलि दिन गलत इन्भेस्टिगेसनले कहीँ गलत भइदियो भने तपाईँ सुधार गर्न सक्नु। किन जापानमा भएको छैन भन्नुहोस् त, एकजना नेपालीलाई रेप एन्ड मर्डर केसमा कति वर्ष जेल बस्नु भएको थियो भन्नुहोस् त, तपाईँलाई पनि थाहा होला त्यो केस होइन। पछि त्यो गलत ठहरियो, डिएनए टेस्ट गर्दाखेरि गलत ठहरियो, गलत ठहरेपछि के भयो भनेपछि जापानिज सरकारले हेभिली कम्पेन्सेट गर्यो उसलाई,
क्षतिपूर्ति बढाउनु पर्यो
क्षतिपूर्ति भर्नु पऱ्यो कि भरायो कि। अब यो मारिदिएको भए भन्नुहोस् त, कसलाई क्षतिपूर्ति भराउँथ्यो तपाईँले भन्नुहोस् त? क्षतिपूर्ति भराए पनि त्यो मान्छेले के मतलब थियो भन्नुहोस् त? त्यसले गर्दा म चाहिँ त्यो पक्षमा छैन। अब कोही पक्षमा होला, म चाहिँ पक्षमा छैन फेरि यस्ता यो के भन्छ सजाय
भनेको यो यस्ता खालको व्यवस्था भयो भने निर्दोष फस्ने सम्भावना ज्यादा हुन्छ।
होइन। फस्यो भने तपाईँ सुधार गर्न सक्नुहुन्न कि फेरि। अहिले त के छ, फस्यो त फस्यो, अहिले पनि छ नि त।
फस्यो त फस्यै सक्यो।
अहिले पनि हेरौँ हामीहरू कति अपराधमा के हुन्छ, जिल्ला अदालतले 20 वर्ष ठेकिदिएको हुन्छ होइन, त्यो पछि पुनरावेदन गयो, पुनरावेदन पनि 20 वर्ष ठेकिदिएको हुन्छ, मान्छे जेल बसिरहेको छ। 10 वर्षपछि आएर के हुन्छ, सर्वोच्चबाट छन् त्यस्ता घटनाहरू पनि होइन, तथ्यको अभावमा निजले चाहिँ गरेको देखिन भन्छ, मान्छे बाहिर आउँछ। यदि तपाईँले जिल्ला र पुनरावेदनको फैसला माने तपाईँ झुन्डाइदिएको भए, मानौ इक्जाम्पलको लागि मृत्युदण्ड दिएको मानौ इक्जाम्पलको लागि होइन, त्यो फेरि सर्वोच्च पनि के छ भनेपछि सर्वोच्चको फैसलापछि पनि त पुनरावलोकन गर्ने ठाउँ छ नि त होइन। यो जम्मै ठाउँ किन छोड्यो भने गल्ती हुँदैन भन्ने हुँदैन है फेरि कहीँ पनि। यदि एउटा गल्ती हुँदैन हुँदैन भन्ने ठाउँ नभएको भए एउटा जिल्ला अदालतमा राखे भइहाल्थ्यो नि त, किन तह तहको अदालतमा राख्ने भन्नुहोस् त? दुईजना किन गएर बहस गर्छन् भन्नुहोस् त? कम्प्युटरमा राखे भइहाल्थ्यो नि त। यदि ऐनमा दफाहरू छ भने कम्प्युटरमा राखे भइहाल्थ्यो। त्यहाँ गल्ती हुनसक्छ है कहीँ न कहीँ, अदालतबाट पनि गल्ती हुन्छ, प्रहरीबाट पनि गल्ती हुन्छ, कर्मचारी तन्त्रबाट पनि गल्ती हुन्छ भनेर त यो तह तह राखेको हो नि त। त्यसले गर्दा यो म चाहिँ पक्षमा छैन, व्यक्तिहरू भन्छन् म चाहिँ पक्षमा छैन फेरि यो
अलिकति चुनौतीपूर्ण कुरा नै हो।
यो हो चुनौतीपूर्ण कुरा हो। यो त्यति सजिलो त्यति ऊ जस्तो पनि लाग्दैन मलाई,
भनेको बाहिर बोले जस्तो भन्ने जस्तो त्यति सहज बाटो होइन, एकदम इन्टरनल गहिरिएर हेऱ्यो भने आफैमा चुनौती छ।
हुँदैन यो, हो हुँदैन, हो एकदम चुनौती छ। इन्डिया पनि हेर्नुहोस्, इन्डियामा पनि त मृत्युदण्ड छ नि त, लागु पनि मृत्युदण्ड छ, दोहोऱ्याएर गऱ्यो भने श्रीलङ्का पनि मृत्युदण्ड छ, कति दिएका छन्, धेरै दिन्न नि त्यहाँ, एक्सट्रिम केसमा मात्रै गएर दिएका छन् होइन, दिन्न नि हरेकमा पनि। त्यसले गर्दा यो मृत्युदण्ड भनेपछि हरेक देशमा तपाईँको अलिकति सेन्सिटिभ छन् कि इस्युजहरूमा।
अब अहिले पछिल्लो समय थोरै म अहिलेको सुरक्षा निकायतर्फको कुरा गर्न चाहन्छु। यो बाहेक नेपाल प्रहरी एकदमै एक्टिभ देखिन्छ होइन, सामाजिक सञ्जालमा अहिले जस्तो ट्राफिक नियम उल्लङ्घन गर्नेहरूको भिडियो बनाएर हालिराखेको छ होइन। त्यो भिडियो हालिरहँदा कतिपयले मानवीय व्यक्तिको संवेदनशीलता अथवा उसको गोपनीयता भङ्ग भयो भनेर पनि भनिरहेको देखिन्छ, त्यस्तो आवाज उठ्या छ अलिअलि, हामी त्यस्तो देख्न सक्छौँ। यो कुरालाई तपाईँ कसरी हेर्नुहुन्छ?
फेरि यहाँ दोहोरो कुरा छ कि अब हामीहरू के भन्छौँ भनेपछि यदि कुनै अभियुक्त छ, अभियुक्तलाई पब्लिक गर्दाखेरि उसको अनुहार देखाइदिनुहुन्न, यो चाहिँ अमेरिकाले सिकाएको, युरोपले सिकाएको भन्छौँ हामीहरू होइन। तर अर्कोतिर तपाईँ अमेरिकाको हेऱ्यो भने अमेरिकाले फेरि अनुहार देखाइन्छ, फेरि उसले अभियुक्तमै अनुहार देखाइदिने चलन छ, अनुहार लुकाउँदैन पनि होइन। तर हामीहरू चाहिँ बढी सेन्सिटिभ छ, एउटा कुरा त्यो भयो।
अब यदि उनीहरूले एजुकेसनको लागि पनि तपाईँले सतर्क गर्नुको लागि पनि भिडियो या फोटो राख्छन् भनेपछि अनुहार लुकाइदिए भइहाल्यो, त्यो गरे पनि भइहाल्छ नि त। तर के हुन्छ भनेपछि मेरो कुनै गल्तीले अर्कोलाई त्यो सिक हुन्छ भनेपछि त्यो त राम्रो हो नि त। त्यसले गर्दा त्यो एजुकेसनल पनि हो कि प्रहरीले त्यो गर्छ भनेपछि त्यो राम्रो पनि हो। यदि मान्छेले आफ्नो अनुहार देख्यो भने, यदि अब्जेक्सन छ भने चाहिँ अनुहार चाहिँ ब्लर गरिदिने, तर त्यस्ता चाहिँ ल्याउनुपर्छ कि किनकि अस्ति आयो नि त हर्क साम्पाङजी टिकटक बनाउने क्रममा एक्सिडेन्ट भयो उहाँको, होइन?
हो।
सकेसम्म त के हो भनेपछि हर्क साम्पाङजीले त्यसबाट पनि त युथलाई एजुकेट गर्न सक्नुहुन्छ नि उहाँले, चलाउनु हुँदो रहेछ है, मबाट गल्ती भयो, यस्तो चाहिँ नगर है तिमीहरू, यस्तो गर्दाखेरि मेरो यस्तो भयो भनेर उहाँसँग भिडियो त होला नि त। त्यो हालिदियो भने के हुन्छ, त्यसले एजुकेट गर्छ कि, एजुकेट गर्छ। यस्ता कुराले एजुकेट गर्नुको लागि पनि यस्ता कुराहरू पब्लिकमा ल्याउनु पनि जरुरी छ कि फेरि
अब जस्तो हर्क साम्पाङ है एउटा दलको नेता होइन, राष्ट्रको पाँचौँ पार्टीको नेता, उहाँ जतिको मान्छेलाई कारबाहीको दायरामा चाहिँ ल्याउनु पर्छ कि पर्दैन?
होइन, ल्याउनुपर्छ। किनकि ट्राफिकका नियमहरू छन् होइन। ट्राफिक चलाउँदाखेरि तपाईँले सोसियल मिडिया युज गर्ने कि नगर्ने, फोनहरू तपाईँ चलाउनु पाउने कि नपाउने, यस्ता त नियमहरू छन् नि त। यसमा दण्ड जरिवानाका व्यवस्थाहरू पनि छन् होइन। यदि उहाँले त्यो गल्ती गर्नुभएको छ भने कारवाहीको दायरामा त आउनु पऱ्यो उहाँ।
उहाँले भिडियो बनाउनु भएको छ, मास्क लगाउनु भएको छ, ठिक छ, तर हेलमेटको फिता बाँध्नु भएको छैन, एक हातले चलाउनु भएको छैन, एक हातले भिडियो बनाउँदै हुनुहुन्छ। अब त्यो हिसाबले सरसर्ती हेर्दाखेरि त एउटा पोलिटिकल लिडरले त्यो गर्दै गर्दा त अरूका लागि त फेरि यस्तो गर्नुपर्छ भन्ने सिकाइको माध्यम पनि बुझ्न सकिन्छ नि त।
बिल्कुल बिल्कुल ठिक भयो भन्नु तपाईँले, किनकि अब हेलमेट त बाँध्नु पऱ्यो नि त।
बाँध्नु।
हेलमेटमा फिता किन छ भने तपाईँ यदि मोटरसाइकलबाट छिटियो भने हेलमेट सहित तपाईँ गएर तपाईँको टाउको ठोक्यो भने टाउको जोगिन्छ नि त। अब तपाईँले फिता पनि बाँध्नुहुन्न, एउटा क्राइम त्यही भयो। अर्को तपाईँ के भन्छ, एक हातले मोटरसाइकल चलाउनुहुन्छ, अर्को क्राइम त्यो भयो। अर्को तपाईँले चलिरहेको उसमा सोसियल मिडियाको बनाउँछ, अर्को क्राइम त्यो भयो होइन। ठिक छ, उहाँलाई कुनै जरिवाना होला, 1000 रुपियाँ कति जरिवाना होला, त्यो ठिक छ गरेर प्रहरीमा गएर मबाट गल्ती भयो भनेर उहाँले गरेपछि मिनिमम जरिवाना पनि हुन्छ नि। र त्यो कुरा के हो भनेपछि एजुकेसनको लागि त उहाँले प्रयोग गर्न सक्नुहुन्छ नि त। यदि उहाँले त्यसमा जोड लिएर बस्यो भने उहाँको कार्यकर्ताले पनि त्यसै गर्लान्, फेरि कसको टाउको फुट्छ, को मान्छे मर्छ भन्न सक्नु नि तपाईँ भोलिको दिन त भन्न सक्नु नि त। उहाँले नै एजुकेसनल उसमा आफ्नै भिडियो राख्दाखेरि पनि राम्रै हुन्छ जस्तो लाग्छ मलाई त।
अब जस्तो त्यो त 2-3 दिन भइसक्यो होइन, केही दिन बितिसक्दा समेत अरू नागरिकको भए अहिलेसम्म नेपाल प्रहरीले भिडियो बनाएर अनि माफी माग्नु लगाएर भिडियो हालिसकेका हुन्थ्यो, तर उहाँको चाहिँ हाल्न सकिरहेको छैन।
होइन, यो एउटा चिज तपाईँ बुझ्नुहोस् है, यो ठुला मान्छे भनेपछि ठुला मान्छेले काहीँ न काहीँ सुविधा चाहिँ पाउँछन् है। अहिले मात्रै होइन कि हामीहरू हुँदाखेरि पनि पाउँथ्यौँ, जहिले पनि मान्छेले प्रश्न गर्छन् नि, ठुला व्यापारी समात्न साथ हस्पिटल जान्छ, सानो मान्छे जेलको कोठामा जान्छ होइन। अब उसले हस्पिटल गएर त्यो खर्च भ्याउन सक्ने क्षमता पनि हुँदैन उसको, र उसको लागि बोलिदिने मान्छे पनि हुँदैन। यो थर्ड वर्ल्डमा यी कुराहरू सामान्य जस्तो लाग्छ मलाई। अब उहाँ पोलिटिकल लिडर हो, लिडर पनि कस्तो भनेपछि एउटा पोलिटिकल पार्टीको नेतै हो उहाँ, फेरि नेता भने फेरि दह्रो नेता हो फेरि होइन, दह्रो नेता हो फेरि होइन, दह्रो नेता हो।
डर नेता हो
यो तेस्रो विश्वमा तपाईँको यसले असर गर्छ कि यो अहिलेको पुलिस मात्रै होइन कि हामीहरू हुँदाखेरि पनि यस्तो कुराहरूले चाहिँ मायने राख्छ कि राख्छ। तपाईँ हेर्नु भएको छैन, अब जस्तै कुनै सामान्य मान्छे दुर्गा प्रसादहरूले हतकडी लगाएको हुन्छ होइन, अब मन्त्रीहरू मान्यहरूलाई समात्दाखेरि हतकडी लाउँदैन होइन।
लागेको हुन्छ।
यो अहिले मात्रै होइन, यो पहिलादेखि चल्दै आएको, तेस्रो विश्वमा यो सामान्य हो यो जस्तो लाग्छ मलाई होइन। अब यो कुनै अब मान हो यो न, यदि यस्तो नहुने भएको भए भन्थे नि, यो एउटा जनजीवनमा चलेको छ नि त, सानोको लागि ऐन, के ठुलाको लागि चैन भन्छ नि। यदि यस्तो नभएको आउँथेन नि त, यो अहिलेको होइन नि त, यो त पहिलादेखिकै हो होइन। अब कुनै बेला आउला जबकि सबैलाई कानुन बराबर लाग्ला। अब हाम्रो भन्दा पहिलाको हेर्नुहोस् त, एउटा मान्यलाई समात्न सहज थिएन, अहिले त उप प्रधानमन्त्रीसम्म समातिरहेछन्, प्रधानमन्त्री समातिरहेछन्।
प्रधानमन्त्री समातिरहेछ।
अब बिस्तारै बिस्तारै तपाईँ हामीहरू कहीँ सही यो के भन्छ कानुनको बाटोमा गइरहेछौँ कि समयअनुसार फेरि सुधार पनि हुँदै पनि गइरहेछ, हुन्छ पनि फेरि यो
जस्तो अहिले प्रधानमन्त्रीको अभिव्यक्तिका कारण एकदम प्रधानमन्त्रीमाथि प्रश्न उठिरहेछ, राजीनामा मागिरहेछन्, संसद अवरोधसम्म त भइरहेछ। प्रधानमन्त्रीले संसदमा सीमा विवादको विषयमा अभिव्यक्ति दिनु जायज थियो या थिएन, तपाईँलाई के लाग्छ यो विषयमा व्यक्तिगत रूपमा?
होइन। यो त्यहाँ दुई तिनवटा मैले गल्ती हेर्छु, देखेँ कि एउटा के हुन्छ, प्रश्न उत्तरको लागि लेखेर दिएको 2-3 दिन तयारी गरेपछि 3 दिन हो कि कति दिनको समय पाइन्छ, त्यो पछि आएर उहाँले लिखित रूपमा जवाब दिने। यो कारण के हो भनेपछि सरकार प्रमुखको मुखबाट चाहिने नचाहिने निस्किँदैला भनेर यी प्रक्रियाहरू बनाएको कारण त्यो हो कि उहाँ चाहिँ एक्सटेम्पो खेलिदिनु उहाँले। एक्सटेम्पो खेल्न साथ के हुन्छ भनेपछि प्रश्न पनि त्यस्तै भयो, जवाब पनि त्यस्तै भयो होइन।
न कहीँ जवाब पनि कमजोरी देखियो र बोल्दा बोल्दा उहाँले जग्गा यो के भन्छ सीमा सम्बन्धी विषय पनि बोलिदिनु भयो, चिप्लेकै हो।
म चिप्लिएकै हो फेरि।
एउटा के हो भनेपछि सीमा सम्बन्धी विषयमा उहाँले बोलेको कुरा गलत चाहिँ होइन, फेरि सही हो, तर उहाँले बोल्नुहुन्थ्यो कि हुन्थेन? उहाँले बोल्नुहुन्थेन। जस्तै बाहिर पनि हेर्नु न, हामी सरकार प्रमुखहरूले भारत र पाकिस्तानको बिचमा होला, भारत चिनको बिचमा, सबसँग भारतको कहीँ न कहीँ समस्या छ, तर त्यहाँका सरकार प्रमुखले बोल्दैन नि त। यो के हो भनेपछि जुन मेकानिजम छ, जुन तपाईँका निकायहरू छन्, उनीहरूले आफ्नो किसिमले यसलाई हल गर्नेतिर लागेका हुन्छन् कि। त्यसले गर्दाखेरि के हो भनेपछि त्यो उहाँले त्यो बोलिदिनु भनेको त्यो चाहिँ सही हो जस्तो मलाई चाहिँ लाग्दैन। फेरि
यो कुरा चाहिँ त्यो कारणले जस्तो संसद अवरोध भइरहेछ, राजीनामा मागिरहेछन्, यसलाई कसरी हेर्ने फेरि?
होइन हो, होइन बोलिदिनु हुन्थेन उहाँले, या उहाँले माफी माग्नु पऱ्यो, माफी मागेर अब यो समस्या हेर्नुहोस् है, कतिले के भन्छन् भने चाहिँ माफी माग्नु पऱ्यो, आएर माफी मागेर त्यो संसदको रेकर्डबाट पनि हटाउनु पऱ्यो भन्ने कुरा छ।
छ
संसदको त रेकर्डबाट तपाईँले हटाउनु होला, तर सोसियल मिडियामा त गइसकेछ, युट्युबमा आइसकेछ, दुनियाँमा सबले हेरिसकेछन्, इन्डियन न्युजले कभर गरिसकेछ।
गइसकेको छ। हो,
अब त्यसबाट तपाईँ कसरी पछाडि हट्नुहुन्छ भन्नुहोस् त? यो त के हो भनेपछि अबदेखि बोल्दाखेरि विचार गर्नु। यो मैले किन यो धेरै पटक मैले भनेको छु कि विश्वका ठुल्ठुला नेताहरूको तपाईँले हेऱ्यो भने इभन उनले गर्ने प्रेस कन्फरेन्सहरू होला या तपाईँको उनीहरूले यो गर्ने भाषणहरू होला, भाषण त कहाँसम्म भने चुनावी भाषण समेत तपाईँको टेलिप्रम्प्टर युज गर्छन् कि उनीहरूले। मोदीले समेत टेलिप्रम्प्टर युज गर्छन्, अमेरिका राष्ट्रपतिले समेत टेलिप्रम्प्टर युज गर्ने कारण के भने चाहिँ फुस्किन्छ भनेर हो कि हो।
फुस्किन्छ भनेर हो, चिप्लिन्छ भनेर हो,
उनीहरूबाट कुनै कुरा फुस्क्यो भने के हुन्छ भनेपछि त्यो कुरा सत्य प्रमाणित हुन्छ कि
आधिकारिक त भयो नि त।
आधिकारिक हुन्छ, पुरै आधिकारिक हुन्छ। उनले बोले कि आधिकारिक भयो, त्यो डर त्यो हुन्छ कि। त्यसले गर्दा बडा विचार गर्नुपर्छ। लेखेको कुरा पढ्ने दायाँ पढ्दैन नि, या तपाईँको टेलिप्रम्प्टरमा हेरेर पढ्ने कारण कहीँ के हो भनेपछि नफुस्कोस् भनेर हो कि। त्यो विचार गर्नुपर्छ। अबदेखि पिएमले यो कुरा चाहिँ विचार गर्नुपर्छ कि, एकदम विचार गर्नुपर्छ कुराहरू।
यसले गर्दा झन् थप विवादित हुने, जो अब सीमाकै कुरा पनि गिजोलिएर अहिले हेर्नुहोस् त कसरी गिजोलिया छ।
हो गिजोले भन्नु त हो त। अब क्रस बोर्डर तपाईँको समस्याहरू पनि छन्, इन्क्रोचमेन्टका समस्या होला, उता किसान जोता जोता यता आएका होलान्, यताको उता गएका होलान्। अब तपाईँको हाम्रो सिमाना गर्दाखेरि भारतीय जग्गाहरूको जग्गा यता परेको छ, नेपालीको जग्गा उता परेको छ, दाजु यता छ, भाइ उता छ, र कति जग्गा हाम्रो विवादित पनि छन् होइन। चाहे त्यो सुदूरपश्चिमको कालापानी होला या यो सप्तरीमा छ नि तपाईँको यो सुस्ता लगायतको एरिया छ, विवादित पनि छ नि त, छन् विवादित एरिया पनि। तर के हो भने विवादित छन् भनेपछि त्यसका लागि मेकानिजमहरू छन्, त्यसका लागि सम्बन्धित निकायहरू छन्, हेर्ने गर्ने गरी पनि रहेछन् उनीहरूले। तर के हो भनेपछि सरकार प्रमुखले बोल्दैनन् कि यस्ता कुराहरू, बोलेपछि क्या आधिकारिक भयो त्यो।
अहिलेको प्रधानमन्त्री कर्मचारीसँग एकदमै कर्मचारीलाई तहमा ल्याउनुपर्छ अथवा उनीहरूलाई ठिक ठाउँमा राख्नुपर्छ भन्ने भावनाबाट केन्द्रित भए जस्तो पनि देखिन्छ। अस्ति एकजना सचिवले म्यासेज गरेकै आधारमा उहाँलाई पक्राउ गर्नु पर्यो, पक्राउ गर्नुभयो, तत्काल छोड्नुभयो। अनि त्यही कुरालाई लिएर गए राति उहाँले फेसबुक पेज, उहाँको दुईवटा फेसबुक पेज छन्, एउटा पेजबाट उहाँलाई कटाक्ष गरेर एउटा स्ट्याटस लेख्नुभयो, जो कि त्यहाँ तल सरकारका मन्त्रीहरू, पिएहरूदेखि लिएर अन्य अन्यले कमेन्ट गरेको देखिन्छ, सांसदहरूले गरिरहेछन्, त्यो बिहानदेखि ट्रोल छ। प्रधानमन्त्रीको यस्तो गतिविधिलाई कसरी हेर्ने? यो त
यो अल्लारे गतिविधि हो, यो अल्लारे गतिविधि हो, नम्बर एक गतिविधि। र अर्को सचिवजीवाला जुन इस्युमा मलाई पनि कतिले सोद्धाखेरि मैले भनेको थिएँ कि त्यसमा एउटा के हुन्छ भनेपछि यदि कुनै कर्मचारीले कमी कमजोरी गल्ती गरेको छ भनेपछि उसलाई रेगुलेट गर्ने, उसलाई कारवाही गर्ने, उसलाई तहलाउने भनेको सम्बन्धित ऐन हो कि होइन। उनले गल्ती गरेछन्, उनले आफ्नो तह नागे, उनले अनुशासन नागे, यो हेर्नको लागि त निजामती ऐन छ नि त। तर उहाँले के गरिदिनु भयो भनेपछि त्यसलाई आपराधिक जस्तो बनाएर पुलिसले लिएर गएर गर्दाखेरि यसले राम्रो सन्देश जाँदैन के। ठिक छ, उनले यदि तह नागेछन् भनेपछि निजामती ऐनले तह नाग्न दिएन नि, निजामती ऐनले तपाईँलाई अनुशासनमा राख्नु भन्छ नि त। यो मैले पटक पटक भन्दै आएको के हो भनेपछि हरेक इन्स्टिट्युसनलाई गरे यदि कमी कमजोरी गल्ती गर्छन् भनेपछि उनलाई तह लाउनुको लागि चाहे त्यो प्रहरी होला प्रहरी ऐनमा छ, सेनाको सैनिक ऐनमा छ, एपिएफको एपिएफ ऐनमा छ, सबैको छ कि ऐनमा। जब तपाईँ त्यो ऐनभन्दा बाहिर गएर तपाईँ खोज्न सक्नुहुन्छ त्यसले समस्या लिएर आउँछ कि। किनकि योभन्दा पहिला कार्की आयोगले जुन आपराधिक दायित्व बगाउन खोज्यो त्यो बेला मेरो रिजर्भेसन थियो, तपाईँसँग पनि मैले कुरा गरेको छु कि त्यो बेला मेरो रिजर्भेसन थियो। र इभन यो कुरा सत्य कहिले प्रमाणित भयो भनेपछि जब दिवेश लोहनीहरूलाई सुनकाण्डमा थुने नि आपराधिक दायित्व लगाएर यो चाहिँ गलत भइरहेछ है भने त्यो बेला पनि भनेको हामीहरूले, र त्यो मुद्दा खारिज पनि गर्यो उसले, फेरि गृहले चलाएको मुद्दा खारिज पनि गर्यो अदालतले। किनकि कर्मचारीले गल्ती कमी कमजोरी गर्यो भने उनलाई कारवाही गर्नु यदि तपाईँले जिम्मेवारी दिनुहुन्छ भनेपछि गल्ती कमजोरी गरेपछि उसलाई कारवाही गर्नुको लागि तपाईँले आपराधिक दायित्व बोकाएर बाहिर लग्न पाइन्न कि, त्यो ऐनमै व्यवस्था छ कारवाहीको लागि पनि। तपाईँ ऐनभन्दा बाहिर चाहिँ जानै हुन्न। यसमा पनि के राम्रो भएन, कर्मचारीले कुन रूपमा लिएका छन्। अहिले के छ, गुमसुम छ। राजाको टाइममा पनि मलाई याद छ, जुन बेला राजाले सत्ता लिएका थिए कर्मचारी त गुमसुम थिए नि त। र राजाले सबभन्दा असहयोग कहाँबाट आइदियो भने कर्मचारीहरूबाट आइदियो, भोलि दिन असहयोग आइदियो। त्यसले गर्दा जुन किसिमको यो अस्ति भयो यो चाहिँ राम्रो भयो जस्तो मलाई चाहिँ लाग्दैन कि।
जस्तो प्रधानमन्त्रीको सामाजिक सञ्जालमा आउने गतिविधि अघि पनि सुरुमा मैले तपाईँलाई भने होइन,
यो चाहिँ अल्लारेपन हो कि यो गरिदिनु। मैले पनि हेरेँ, अब कतिले के भन्छन् उहाँको आधिकारिक उसबाट भएको होइन भन्छन्, कतिले भन्छ होइन भएको हो तर डिलिट गरिदियो भनेर भन्छन्। अब तल मन्त्रीहरूको पनि ट्विट छ होइन। अब तपाईँ एज कम होला, अब तपाईँले जिम्मेवार तहको क्याबिनेट मिनिस्टर बनाएको छ भने तपाईँले सोसियल मिडियामा आउँदाखेरि या पब्लिक आउँदाखेरि जिम्मेवार त हुनु पऱ्यो नि त। त्यो केटाकेटीले जिस्के जस्तो त सोसियल मिडियामा आएर जिस्किदिनु भएन नि त। यो त कसो भनेपछि झन् तपाईँले जुन अस्ति भएको घटना छ नि त्यसमा नुन तेल छर्के जस्तो भइरहेछ कि, कसैलाई रमाइलो लाग्ला तर कसैले त्यसलाई चाहिँ कुन रूपमा लिइरहेको छ तपाईँले बुझिसक्नु भएको छैन।
हो
अब यसको भोलिको दिन के असर आउँछ तपाईँ कहाँ भन्न सक्नुहुन्छ भन्नुहोस् त।
त्यो त आफूले एकदमै मजाक माने जस्तो होइन, त्यस्तो देखियो नि त।
यो गरिदिनुहुन्न, यो कसैलाई हो। अब सचिवले गल्ती गरे उनलाई कारवाही अहिले पनि गरौँ न कारवाही, लगेर 6-6 महिना 6 घन्टा 7 घन्टा तपाईँ पुलिस युनिट लगेर टेकाइदिएर राति होइन, र अहिले आएर तपाईँ त्यसरी छेड गर्नुहुन्छ भनेपछि के असर गर्छ त्यसले भन्नुहोस् त? त्यसले राम्रो गर्दैन नि, त्यसले कतै राम्रो गर्दैन यसले।
अब सरकारको 3 महिना पनि पुरा भएको छैन, सरकार एकदमै तानाशाहको बाटोमा अगाडि बढ्दैछ भनेर आलोचना सुरु भइसकेको छ।
हो, यस्ता कुराहरूले गर्दा इक्जाम्पल लिने कारण यो हो कि, किनकि योभन्दा पहिला पनि मैले भनेको जुन बेला कार्की आयोगको प्रतिवेदन यिनीहरूले हतार हतारमा लागू गरेर केपी ओली लगायतलाई थुने नि, अहिले कहाँ छ मुद्दा भन्नुहोस् त। अब ठिक छ, ऐन कानुन सही गरे कि गलत गरे म भन्दैन त्यो, तर त्यसले गर्दा के भइदियो भने चाहिँ राजनीतिक प्रतिशोध भन्ने त्यो बेलादेखि आयो। त्योपछि तपाईँले यो गरिराख्नु भएको छ, लगातार धेरै घटनाहरू छन् नि, यो घटनाहरूले गर्दाखेरि के हुन्छ, तानाशाही गइरहेको छ कि प्रहरी, यो के भन्छ यो सरकार भन्ने कुरा यस्ता मेसेजले जान्छ कि।
सरकार
अब शेरबहादुर देउवाजीहरूको मैले भनेको हो त्यो बेला पनि होइन, विचार गर्नुपर्छ है, रेड कर्नर नोटिस जारी गर्दाखेरि पनि यो कारणले गर्दा असहज हुन्छ है भोलि दिन भन्ने मैले भनेको थिएँ होइन। अब के भइदियो भनेपछि अहिलेसम्म रेड कर्नर नोटिस जारी नभएको अवस्था, अब तेस्रोपल्ट फेरि रिक्वेस्ट गर्ला होला मानौँ, भविष्य होला मानौँ। अब अर्कोतिर के भइदियो भनेपछि तपाईँले ऊ जारी गर्नुभयो पकडा पुर्जी, अदालतले फेरि खारिज पनि गरिदिएको छ पकडा पुर्जी होइन।
खारेज गरिदियो, दुई दुईचोटि खारेज गर्यो नि त।
यस्ता घटनाहरूले के हुन्छ भनेपछि तपाईँले राम्रो उद्देश्यले काम गरिराख्नु भएको होला, राम्रो नियतले काम गरिराख्नु भएको होला, तर बाहिरबाट हेर्ने व्यक्तिहरूले के भन्छन् भनेपछि होइन यो त के भन्छ राजनीतिक प्रतिशोध साधेको छ भन्ने कुरा, यस्ता कुराहरूले गर्दा या तपाईँ अटोक्रेसीतिर गइराख्नु भएको छ भन्ने कुरा तपाईँ राम्रो नियत भए तापनि यस्ता कुराहरूले शङ्का जन्माउँछ कि फेरि।
अब जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका 182 जना सांसद, जसमध्ये एकजना सभामुख हुनुभयो, 181 जना हुनुहुन्छ, एकजना प्रधानमन्त्री हुनुभयो, 180 जनै हुनुहुन्छ। 180 जना मध्ये गृहमन्त्री बन्न सुदन गुरुङ बाहेक कोही पनि लायक नभएका हुन् त?
होइन, म भन्न सक्दैन। यो त के हो भनेपछि यदि कुनै
किनभने यत्रो समय यत्रो पावरफुल सरकारले गृहमन्त्री होल्ड चयन गर्न सकिरहेछ छैन, एकजनाको पछाडि बसेर कुरिरहेछ। कि त सुदन गुरुङ बाहेक गृहमन्त्री बन्न लायक कोही पनि छैनन् कि भने 182 के यसलाई कसरी बुझ्ने भन्नु त?
होइन, यो हो यो समस्या, किनकि गृह मन्त्रालय भनेको एकदम फङ्सनल मन्त्रालय हो अहिलेको अवस्थामा त। किनकि योभन्दा पहिला पनि न्युज आयो, एसपी डिएसपीको सरुवा आउँदाखेरि पिएमले भेट दिनु भएन, डिले भइरहेको छ भन्ने समाचार पढेको मलाई थाहा छैन।
आयो।
अहिले पनि कुरा आइरहेको छ, आइजिपीले भेटै पाइराख्नु भएको छैन भन्ने कुराहरू आइरहेछ। र अहिले बर्खाको बेला के हो भनेपछि अहिले बर्खाको बेला होला, यो सीमा सम्बन्धी इस्युजहरू आइरहेछन् होइन, र त्यो बजारमा खरिदका कुराहरू छ नि, क्रस बोर्डर खरिदका कुराहरू लगातार धेरै विरोधहरू आइरहेछन् नि। यसको लागि त के हो भनेपछि अन्तर निकाय समन्वयको लागि यो सुरक्षा समितिको बैठकहरू बस्ने बेला हो कि बसेकै छैन भन्नुहोस् त।
छैन, अब त विपदको समय आइसक्यो होइन, अब पूर्व तयारी गर्नुपर्ने विषय छ।
बाढी पहिरो आइरहेछ, विपदको बेला आइसक्यो, बाढ पूर्व तयारी गर्नुपर्ने हुन्छ। यो जुन हाम्रो ऊ छ नि यो केन्द्रीय सुरक्षा समितिको बैठक, त्यसलाई हेड गर्ने भनेको त गृहमन्त्रीले हो होइन। र अब कहाँ बाढी पहिरो आइदियो भने यो तिनवटा जुन सुरक्षा निकाय छ र गृहको जुन बडी छ नि, यी बिचको अन्तर सम्बन्ध कसरी गर्ने भने त्यो केन्द्रीय सुरक्षा समितिले निर्णय गर्छ कि। अब त्यो पनि बस्न नसकेको अवस्था छ, त्यसले गर्दा कहीँ न कहीँ समस्या छ। अब यो त के हो भनेपछि हामीले भन्नु त हामीलाई थाहा छैन। यदि पहिलाका गृहमन्त्रीहरू भइदिएको भए फलानु मान्छे ठिक छन् भनेर भन्थ्यौँ हामीहरूले होइन, या सँगै काम गरेको भए यो मान्छे ठिक छ कि भनेर भन्थ्यौँ।
ठिक छ भने
अहिले त हामीले चिनेकै छैनौँ। अब यसमा के हो भनेपछि अलिकति संवेदनशील व्यक्तिलाई चाहिँ, अलिकति मेच्योर र संवेदनशील मान्छेहरू पनि छन् नि, उनलाई जिम्मा दिनु पर्यो।
उनलाई जिम्मा दिनु पऱ्यो, गृह मन्त्रालयको जिम्मा दिनु हो।
सुरक्षा निकायको पनि हुनुहुन्छ नि त्यहाँ सांसदहरू टन्न,
अब उहाँले दिनुपर्छ भने कि अब उहाँ
अथवा उहाँ जतिको मान्छे हुनुहुन्छ बुझेको भन्न खोज्या।
हो, उहाँले बुझ्नु भएको छ कि मलाई थाहा छैन। मैले भन्न खोजेको के भने उहाँले बढी बुझ्नु भएको छ कि उहाँ संवेदनशील हुनुहुन्छ कि यो उहाँभन्दा संवेदनशीलहरू कोही छ कि होइन, त्यो त सरकारले गर्ने निर्णय हो नि त। संवेदनशील मान्छे हुनुपर्छ कि जसले कि अलिकति सुरक्षा निकायको बारेमा बुझेको मान्छे पनि चाहिन्छ। त्यसले गर्दा बनाउनु जरुरी छ इन्डिपेन्डेन्ट गृहमन्त्री।
अब अस्ति राष्ट्रिय मानव अधिकार आयोगको एउटा प्रतिवेदनको सारांश सार्वजनिक भयो, मिडियाहरूमा आयो होइन।
हो
त्यसमा खास गरी सुरक्षा निकायलाई डामेको देखिन्छ, नेपाल प्रहरीलाई अझ त्यसमा डामेको देखिन्छ, त्यहाँ कारवाहीको दायरामा ल्याउनु पर्ने खालका कुराहरू पनि छन्। यत्रो प्रोटेस्ट भयो होइन, एउटा भूमिका पनि छँदै थियो, सुरक्षा निकायलाई डाम्नु कतिको जायज हो मानव अधिकार आयोगले?
होइन, उसले त के मानव अधिकारको के भनेपछि मानव अधिकार हननको उसले हेर्ने हो कि इस्यु होइन। अब के हो भनेपछि जति पनि क्षतिहरू भएको छ सुरक्षा निकाय जोडेको छ त्यसमा क्षतिहरूबाट होइन, व्यक्ति ह्युमनको क्षतिको कुरा गर्ने भनेपछि घाइते भएको होला नि, व्यक्ति होला नि, ती त प्रहरीको गोलीहरूबाट भयो नि त, या एपिएफ गोलीहरूबाट भएको होला होइन। तर यो कुरा जुन प्रतिवेदन आएको छ नि, यो ह्युमन राइटको प्रतिवेदनमा सरकार अलिकति संवेदनशील हुन जरुरी छ कि, किनकि हाम्रो विगतका अनुभव मैले भनिरहेको छु। विगतमा हामीले हेर्ने भने द्वन्द्वकालमा होला, द्वन्द्वकालपछि पनि ह्युमन राइटकाले उठाएका इस्युजहरू या तपाईँको इभन ह्युमन राइटको क्षेत्रमा काम गर्ने जुन एनजिओजहरू छन् नि, उनले उठाएका इस्युजहरूलाई ले गर्दा सबभन्दा मार कसलाई परेको छ भने सुरक्षा निकायलाई परेको छ कि। र कति घटनाहरू हामीले के देख्यौँ भनेपछि भोलिको दिन उनले उठाएका इस्यु फेरि विभागले क्लियर पनि गरेको छ। क्लियर जुन तिमीले भनेका हो यो चाहिँ यो कारणले ठिक छैन भनेर उनले भन्दाखेरि त्यो कुरा फेरि अन्तर्राष्ट्रिय निकायहरू र इभन तपाईँको यहाँका जुन यो राजदूतावास छ नि उनले पनि स्वीकार गरेको छ कि। मैले भन्न खोजेको ह्युमन राइटले आफ्नो पर्सपेक्टिभबाट उसले उ गर्यो, अब त्यसलाई त्यत्तिकै रहनिदिनुहुन्छ भनेपछि भोलि दिन अन्तर्राष्ट्रियकरण होला, यो ट्रेनिङमा यसले असर गर्छ, युएनको पार्टिसिपेसनमा असर गर्छ, लगायत धेरै कुरामा असर गर्छ कि यसले करियर डेभलपमेन्टमा असर गर्छ यसले। तर गभर्मेन्टले त्यो कुरा क्लियर पनि गर्न सक्छ भन्ने कुरा विगतका इक्जाम्पलहरू छन्, धेरै कुरा क्लियर गरेको छ। किनकि योभन्दा पहिला त पुलिसका युनिटहरू ब्ल्याक लिस्टेड थिए, ह्युमन राइट पुलिसका अफिसरहरू थुप्रै अफिसरहरू ब्ल्याक लिस्टेड थिए र ट्रेनिङमा गएर रोकिएका थिए। इभन तपाईँले सेनाको त थाहा होला तपाईँलाई, लेफ्टिनेन्ट कर्नल बेलायतमै रोकिए होइन, र हाम्रा युएनमा गएका मान्छेहरू 1.5 महिना 2 महिना फिर्ता आएका छन् कि त्यो बेला। त्यसले गर्दाखेरि के हो भनेपछि तपाईँले यसलाई इन्टरटेन गर्नु भएन, यसलाई चाहिँ क्लियर गर्नु भएन भनेपछि यसको सबभन्दा बढी मार चाहिँ फेरि सुरक्षा निकायलाई पर्छ कि, यसको प्रहरीले मात्रै होइन कि सबै सुरक्षा निकायलाई पर्छ कि, त्यो चाहिँ विचार गर्नुपर्छ सरकारले फेरि।
अब मानव अधिकार आयोगले यसरी सुरक्षा निकायमा चाहिँ एउटा दोष थोपर्नु चाहिँ जायज थिएन।
होइन, त्यो अब त्यो त उनीको पर्सपेक्ट हो कि उसको कामै त्यही हो, व्यक्तिको वाक स्वतन्त्रता हनन भयो कि व्यक्तिका जुन मानवाधिकार जुन राइटहरू छन् नि ती चाहिँ भयो कि, अब उनीहरूको पर्सपेक्ट हो त्यो होइन। त्यो पर्सपेक्ट चाहिँ गलत छ भनेर गभर्मेन्टले भन्नु पर्यो। किनकि अब भिड गएको छ, आगो लगाएको छ, गोली फायर भएको छ, गोली फायरबाट मान्छे मरेका छन्। अब कति इन्सिडेन्ट मैले हेरेँ त्यो प्रतिवेदनमा हेर्दाखेरि गोली कसले चलाएको छ त्यो पनि प्रश्न छैन फेरि कति इस्युजहरूमा होइन। त्यसले गर्दाखेरि के हो भनेपछि त्यो कुरा चाहिँ गभर्मेन्टले प्रश्न गर्नु पऱ्यो नि त। यदि कुनै व्यक्तिको मृत्यु भएको छ भनेपछि यो कारणले मृत्युको गलत कारणले भएको छैन भने पनि जस्टिफाई गर्न सक्छ नि। अब सबै ठाउँमा नगर्न सक्ला, यदि कसैबाट गल्ती भएको छ भने गल्तीलाई कारवाही पनि गर्ने। र यस्ता धेरै जस्तो इस्युजहरूमा के हुन्छ भने धेरै जस्ता इस्युज चाहिँ क्लियर पनि हुन्छन् कि, फेरि क्लियर पनि हुन्छन्। किनकि हामीहरू हुँदाखेरि पनि धेरै, म तपाईँको भ्याली क्राइममा बस्दाखेरि त्यो पनि ब्ल्याक लिस्टेड थियो कि, सिआइबी पनि ब्ल्याक लिस्टेड थियो भन्नुहोस् त, बालाजु ब्ल्याक लिस्टेड, पुलिसका जिल्ला प्रहरी कार्यालय बाँके ब्ल्याक लिस्टेड थियो, बर्दिया ब्ल्याक लिस्टेड थियो, जिल्लाका जिल्ला ब्ल्याक लिस्टेड थियो भन्नुहोस् त। के हुन्छ भनेपछि यदि तपाईँ काम गर्ने युनिट ब्ल्याक लिस्टेड भयो भने त्यो युनिट भागकामा यदि कोही कर्मचारी सर्भ भएर आउँछ नि, त्यो पनि त्यही फ्रेममा परिहाल्छ कि, त्यही क्याटेगोरीमा पऱ्यो कि, फेरि बाहिर गयो भने फेरि त्यो क्याटेगोरीभन्दा बाहिर हुन्छ फेरि।
ए, त्यो क्याटेगोरीभित्र पर्ने,
यो रूपले हेर्छन् कि। मैले भन्न खोजेको के भने यसको मार चाहिँ सुरक्षा निकायलाई पर्छ कि फेरि
यसतर्फ सरकारले चाहिँ ध्यान दिनुपर्छ।
सरकार ध्यान दिनुपर्छ, सरकारले ध्यान दिनुपर्छ कि यो कुराहरूमा।
कुराकानीका लागि धन्यवाद सर। हस्।
हस्, धन्यवाद। हस्, धन्यवाद।